मतदान गरे र निर्वाचन सम्पन्न भयो भने अनि त्यति बेला विद्रोहको सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
निर्वाचन सम्पन्न भएर नयाँहरूले सरकार बनायो भनेदेखि पनि विद्रोह नहुने भन्ने कुरा त भएन। विद्रोह यो देश त बहुत ठुलो अस्थिरतामा चाहिँ के छ भने निर्वाचन भयो भने यस्तो छ, यस्तो छ, यसलाई
र यसमा अब जस्तै अब यो हाम्रो निर्वाचनप्रति अब दुई देश, विशेष गरेर हामी अब दुई ढुङ्गाको तरुल भन्छौँ, भारत र चिनको,
तिन ढुङ्गा, तिन ढुङ्गा, तिन ढुङ्गा, अलिक ठुलो ढुङ्गा अर्को छ आकाशभित्र।
चिनको अनि अमेरिका छँदैछ बाहिर होइन। अनि उनीहरूको धारणा के छ? उनीहरूले यस्तै अस्थिर बनाउन खोजेका हुन्?
अब भारतले धेरै समयसम्म चाहिँ नेपाललाई अस्थिर बनाएर राखिदियो, अहिले पछुताएको छ। भारतले हामीलाई कन्ट्रोल इन्स्टेबिलिटी नेपाल भन्यो होइन, नेहरू डक्ट्रिन, नेपालमा नियन्त्रित अस्थिरता राख्ने भनेर उसले चाहिँ यहाँको माइक्रो म्यानेजमेन्टमा पनि हात हाल्यो, यहाँको जमिनमा पनि हात हाल्यो, धेरै कुरामा हात हालेर हामीलाई छुट्टै भैया भन्दै गयो। त्यसपछि इन्डियाले नि कन्ट्रोल गर्छ नेपाललाई भनेर अमेरिका मौन थियो, इन्डियाको आँखाबाट नेपाललाई हेरिरहेको थियो। 2075मा फेरि के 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 गरे त यी मिल्दै नमिल्नेहरू चिसा फुट्दा चाहिँ फुट्ने कम्युनिस्टहरू फेरि एकै ठाउँमा आउँछ, हामी ठुलो पार्टी बनाऊँ भनेर नेकपा भन्ने बनाए होइन। नेकपा बनेपछि दुई तिहाई, करिब करिब दुई तिहाईको बहुमत ल्यायो, सरकार बनायो, स्थिर सरकार चलायो। जब स्थिर सरकार चलायो त्यसपछि त फेरि छटपट्टि मित्र राष्ट्रहरू, किन यहाँ त कन्ट्रोल इन्स्टेबिलिटी नेपाल भनेको छ, नियन्त्रित अस्थिरता भनेको छ, नेकपाको सरकार त स्थिरतामा आइदियो। त्यसपछि भारतबाट चाहिँ अब र छिमेकीहरू बेसखेर सल्बलाउन थाले। त्यति बेला जब कम्युनिस्टहरूको सरकार भयो त्यसपछि चिन पनि सल्बलाउन थाल्यो। चिन पहिला त्यसरी सल्बलाउँदैन थियो। त्यति बेलाको राजदूत मैले सम्झन्छु, एकजना फिमेल एम्बेसडर हुनुहुन्थ्यो याङसी भन्ने, उहाँको चाहिँ गतिविधि र एक्टिभिटी देख्दाखेरि ठ्याक ठ्याक ठ्याक्कै भारतको जस्तै गर्न थाल्नु भएको थियो। अलिकति नेता नेताका घरमा जाने है, अरे अलि माइक्रो म्यानेजमेन्टतिर उहाँ पनि पस्न थाल्नु भएको थियो। त्यस्तो अवस्था सिर्जना भएको त अमेरिकाले त देखिहाल्यो होइन। देखेपछि अमेरिकाले अब भारतलाई छोडेर हुँदैन, म पस्नुपर्छ नेपालमा। किन पस्नुपर्छ भन्दा नेपालसँग भूसीमाना जोडिएका दुईटा देश कुन हुन्? भारत र चिन हुन्। यी के हुन्? विश्व शक्तिको होडमा भएका देश हुन्। संसारकै सबैभन्दा ठुलो जनसङ्ख्या भएका यो संसारका दुईटा ठुला देशको नाम भन्नुहोस् त, भारत र चिन। संसारका सबैभन्दा ठुलो जनसङ्ख्या भएका, जुन देशको जनसङ्ख्या बढी हुन्छ त्यही देशले विकास गर्छ। हामी त पश्चिमाका नारामा लाएर चाहिँ नि, हामी त पश्चिमाका नारामा लाएर चाहिँ नि अनि परिवार नियोजन भनेर चाहिँ पुरै उ गर्यो।
त्यसको बिचमा हामी छौँ।